नमस्कार नमस्कार सबलाई नमस्कार। ल हेर्न सक्नुहुन्छ ल, विदेशमा अब सुनामी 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 आउँछ यी, नेपालमा नि यस्तो खालको सुनामी आउँछ। ओ आयो आयो आयो। ल हेर्न सक्नुहुन्छ यहाँ नेपालमा यस्तो खालको सुनामी आउँछ यहाँ। यो काठमाडौँ ढुङ्गेधारा भन्ने ठाउँको यो सुनामी। ल हेर्नुहोस् यहाँ सबै बिजोग छ। ल हेर्नुहोस् यी बिग मार्टतिर पनि हालत खराब छ, भित्रका भित्रै, वारीका वारी, पारीका पारी, सबलाई बिजोग छ। पसल पसलमा यहाँ पानी त्यही अनुसारले छिरेख गाह्रो छ। अहिले मलाई पनि गाडीले उडाइदिएला भन्ने डर छ। यहाँ उताबाट गाडी आयो, सबै बिजोग छ, सब बिजोग छ। ल हेर्नुहोस् त, हो राम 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 राम। यस्तो भएपछि के गर्ने? एउटा बुढा उहाँ भित्र अड्केछन् न बाहिर निस्केर खाने यो बड्डा सुनामीले बगौला डरले गेटभित्र बसेछन् एउटा। बगौला है बगौला बड्डा, सुनामीले लोग्ला। ल यहाँ पनि हेर्नुहोस्, पुरा पसलभित्र पानी छिरेको छ पुरा। यहाँ यो बाटो हो, यो पुरा जलमल पुरै भरेको छ यहाँ। कोही सबैजना उताको उता, यताको यता। के हाम्रो यी ठुल्दाई पनि ढोका ढोका बस्नु भएको पानीले गर्दा। ओ घर दाइ, सुनामीले बगाउला नि, सुनामीले बगाउला नि।
काम छैन।
अहिले राम्रोसँग हेर्ने फेरि स्वात्तै लग्ला मै कि पौडी खेल्न खा घरपट्टि दाइ।
त्यो आजको कार्टुनमा छ क्या, स्कुटर लिएर हिँड्ने गएको अनि लुगा पनि बोकेर गएको।
गयो रे, कतिजना गयो रे। यस्तो हालत छ यहाँ पुरा, यहीँ पास यस्तो जलमत छ यहाँ पानीको पुरा। यो हिजोबाट आएको पानीले सबै यहाँ सत्य नाश बनाएको, कसो घर घरमा पानी छिरेर बिजोग बनाएको। काठमाडौँको हालत, विदेशमा सुनामीले बर्बाद, नेपालमै यस्तो खालको सुनामीले बर्बाद। पुरै जलमत पुरै भरेर पसल पसलमा सबै यहाँ पानी भरेर। यो आज यो घटना भनेको यो 12 गतेको घटना हो। यो हिजोबाट यो पानी ननिस धेरै गाह्रो छ। ल हेर्नु सबैलाई अब यस्तो हालत छ। ल हेर्नुहोस् है, सबैजना त्यही हेर्नलाई सबजना हिँडिरहन् यहाँ। हेर्न सक्नुहुन्छ पुरै पानी। हेर्नुहोस् त, यो ठ्याक्कै ढुङ्गे धाराको लोकेसन हो यो, म बस्ने कोठा साइडको। ल हेर्नुहोस् यस्तो हालत हुन्छ। अब यहाँबाट अफिस जानलाई पनि बहुत गाह्रो छ। अब यस्तो आएपछि त्यहाँ गाडी पनि आउँदैन, अब अफिस जाने कसरी? गाह्रो छ हजुर, गाह्रो छ, मलाई धेरै गाह्रो छ अफिस जान गाह्रो। ल हेर्नुहोस् पुरा यो हालत खराब छ पानीले। हेर्नुहोस् है, हेर्नुहोस् ल हेर्नुहोस् यस्तो छ हालत, यति गहिरो छ। यहाँ खुट्टा हेर्न सक्नुहुन्छ, यहाँ घुँडासम्म त आइसक्यो पानी पुरा। यहाँ पसलमा पुरा पसलभित्र पानी छिरेर बिजोग छ यहाँ। धेरै नै बिचरा पसलहरूको क्षति भयो होइन, सबै सामान लुजेर किसिम छ यहाँ। ए यहाँ त बोर्ड पनि आयो त, बोर्ड त नानी हेर त, बोर्ड आयो, बोर्ड, यी बोर्ड डुगा आयो डुगा। ओहो निकै गयो रहेछ, झन् पर गयो त है। एमा बस्नु क्या, ऊ बोर्ड आयो त हजुर ऊ। ल हेर्न सक्नुहुन्छ यहाँ पुरै यहाँ पसल पसलमा हेर्न सक्नुहुन्छ, भित्र सबै यहाँ पानी छिरेको छ। अब उहाँ पर हेर्न सक्नुहुन्छ, उहाँ झन् गाह्रो छ, अब क्रस गर्ने गाह्रो छ यहाँ, लुगै मेरो डुब्न लाग्यो। ल हेर्नुहोस् उहाँलाई। ल यहाँ पनि देख्न सक्नुहुन्छ पुरै, यहाँ पनि पुरै भरेर यहाँ घर घरमा छिरेर यहाँ सबको हालत खराब छ। यहाँ बहिनीहरू यहाँ यो फ्याक्ट्रीमा पनि त्यही अनुसारले पानी छिरेर यहाँ अब मिसिनले उहाँ निकाल्दै हुनुहुन्छ। पुरै ठाउँ हेर्नुहोस् बिजोग छ यहाँ, बिजोग पुरै ठाउँमा भरेर। नाम छ काठमाडौँ, पानी भरेर यस्तो हालत छ। यहाँको जनताहरूलाई हिँड्न यति समस्या, यति समस्या छ यहाँ। पुरै पानी भरेर यहाँ किसिम छ, यहाँ पानी ठाउँ ठाउँमा पानी भरेर यहाँ धेरै बिजोग छ। यता पनि देख्न सक्नुहुन्छ पुरै घर घरमा पानी छिरेको छ, पुरै घरमा बस्ने मान्छेलाई यहाँ कति गाह्रो छ हेर्नुहोस्। नाम छ काठमाडौँ राजधानी, यहाँ बाढी आएर यो हालत छ, यस्तो खालको राजधानी छ यहाँ। ल हेर्न सक्नुहुन्छ यहाँ पुरै पानीकोले बाढी आएर सबैले गाह्रो, एकदमै गाह्रो छ यहाँ। र यहाँ यसरी यहाँ निस्कियो पानी, यता बरु यति धेरै आएन पानी, पुरै यो ढोल ढोलबाट पुरा पानी यसरी निस्केको छ यहाँ। त्यसैले यहाँ त्यत्रो पानीको भराइ भएको रहेछ यहाँ। हेर्नुहोस् सबै घर घरमा पसलहरूमा सब पानी छिर्यो, सबलाई यस्तो हालत छ। हेर्न सक्नुहुन्छ यसरी पानी आएपछि कहाँबाट उँभो लाग्छ त यहाँ, पुरै यहाँ गाह्रो छ, सबलाई गाह्रो छ, यहाँको बासिन्दाहरूलाई धेरै गाह्रो छ, धेरै गाह्रो। ल हेर्न सक्नुहुन्छ यो वनस्थली ढुङ्गाधाराको ठाउँ हो यो। पुरा यो पानीले हेर्नुहोस् यहाँ बाढी आएर यहाँ केही त छैन, हिँड्ने ठाउँ छैन। यहाँ पसलहरू वारिपारी वारिपारी बस्न परेको छ। यो तरकारी बजार पनि त्यो अनुसारले भिजेर धेरै उहाँहरूको पनि तरकारीमा क्षति भएको छ। तपाईँले यहाँ देखिसक्नु भएको यहाँ यति ठुलो आएको छ कि त्यति ठुलो आएको छ यो बाढी, न मान्छेलाई पार गर्न सकेका छन् न वार गर्न सकेका छन् उहाँ। देख्न सक्नुहुन्छ यहाँ पुरै यो माथि रानी वनबाट यो पुरै पानी आएको यो। पसलहरू पारी छ, पारी छन्, वारी छ, वारी छैन, न यताबाट क्रस गर्न सक्ने क्षमता छ। यति गाह्रो छ यहाँको जनतालाई। यो कसरी आयो यसको मूल्याङ्कन कसैले गर्न पनि सकेको छैन, पानी कसरी आयो भने। यहाँ पसल घरमा सबै भित्रको भित्रै छन्, घरभित्रै। यहाँ कसरी आउने जाने अब यहाँ कुरै गर्न सकेन। यहाँ दिदी पनि अब उता जाने मान्छे अब यहीँ यतै रोकिनु भएको यो बाढीले गर्दाखेरि। देख्न सक्नुहुन्छ पुरै यहाँ पसल पसलमा छिरेर कति ठाउँमा क्षति पनि भइसक्यो। अब उहाँहरूको त माथि पसल छ, मजाले बन्नु भएको छ, तर दायाँ बायाँ हेर्नु त केही वरिपरि जानु उहाँ बिचरा कमाएर खाने मान्छेलाई नि यति गाह्रो छ हेर्नुहोस्, त्यस्तो मुस्किलले उहाँ सामान बोकेर आउनुभएको, यति गाह्रो छ हेर्नुहोस्। हिजोबाट ननस्टप पानी बर्सात भएको भई भएको भइसक्यो काठमाडौँमा। अब हिजो उहाँ तल यहीँ माथि ओमसाई हस्पिटलमा पनि एउटा एक्सिडेन्ट भयो भन्ने सुने, गाडी बगाएर के के भन्ने सुनेको छु मैले। तर म त्यहीँ गएर हजुरलाई यो भिडियो देखाऊँ भन्ने जानु खोजेँ, तर यहाँ जाने क्षमतै छैन, पुरै बाढीले जाने क्षमतै छैन। यहाँ कसरी जाने हेर्नुहोस् है, धेरै गाह्रो छ यहाँको बासिन्दालाई बस्न, खाना नदिने भयो यो बाढीले यो वर्षामा। लौ न हौ, के गर्ने होला, यस्तो छ त हालत, कसरी गरी खाने। तरकारी बजार यहाँ छ, अब मान्छेलाई तरकारी किन्न जान गाह्रो छ, न पारी जान सकिन्छ। ल हेर्नु सक्नुहुन्छ यो ढुङ्गेधारा वनस्थलीको यो बाढी आएको छ यहाँ ठुलो ठुलो। सबैजना सतर्क भएर बस्नु होला, आफ्नो बालबच्चा केटाकेटीलाई चाहिँ दायाँ बायाँ नछोड्नु होला। र हुन त दसैँ आएर दसैँको बेलामा पनि अलिकति ख्याल गरेर मात्रै जानु होला। घर जाने वालाहरूले अलि एकदम सतर्क भएर जानु होला, म त्यही आग्रह गर्छु। र आफ्नो बालबच्चालाई पनि धेरै राम्रोसँग ख्याल गर्नु होला। यहाँ यति ठुलो बाढी छ, बगाउन सक्छ बच्चाहरूलाई। अब हामी यत्रो ठुलो मान्छेलाई त हामीलाई यति गाह्रो छ यहाँ यही तर्नलाई। यो भाइ कति मुस्किलले तरेछन्। त्यही कारणले अब तपाईँ सबैले अब दसैँ आखा घर जानु मन सबैलाई लाखा होइन, बाबाआमाको टिका लगाउने सबैलाई इच्छा छ।
भए तापनि अब यहाँ हो यति हिजोबाट पानी बर्सात परे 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 परै छ, कति ठाउँमा पहिरो पनि गएको होला। एकदम सतर्कता रहनु होला। ठाउँ ठाउँ बाहिर ठाउँ ठाउँमा मान्छे बगाहा। अब यहीँ पनि हिजो एउटा मोटरसाइकल मान्छे केही बगायो भन्ने सुने मैले। त्यसै कारणले सबैजना हजुर सतर्क रहनु होला भन्ने म आग्रह गर्छु र म त्यही भएर मैले हजुरलाई यो बाढी आएको मैले तपाईँलाई म त्यही कारणले मैले भिडियो बनाएको छु। सबैभन्दा अगाडि आफ्नो बालबच्चालाई चाहिँ सतर्क राख्नु होला, दायाँ बायाँ हिँड्नु नदिनु होला र तपाईँहरू पनि सतर्क रहनु होला। एकदम आफ्नो भएर मात्रै यो पानी नरोकेसम्म गाडीमा सवार पनि नगर्नु होला भन्ने आग्रह गर्छु, किनभने दसैँ त आहा सबैलाई थाहा, तर पनि एकदम गाह्रो छ, सबैले आफ्नो ख्याल आफै गर्नु होला हजुर भन्ने म चाहन्छु। त्यही कारणले मैले हजुरसामु एउटा सानो भिडियो बनाएर हजुरसामु मैले पेस गर्दैछु, ख्याल गर्नु है। हेर्नुहोस्, यो ठाउँ भनेको ढुङ्गेधारा, यो ढुङ्गेधारा हो, यसलाई बनस्थली ढुङ्गेधारा भन्छ। यो ठाउँमा हेर्नुहोस् न, यस्तो हालत छ भनेपछि अन्त अन्त ठाउँमा मान्छेको हालत कस्तो होला भने आफै ख्याल गर्नुहोस् त। यस्तो छ यहाँको, यति गाह्रो छ, हेर्नु गाह्रो छ, यस्तो हेर्नुहोस् हालत। ल हेर्नुहोस् त, यस्तो भयो भने यो टोलका मान्छेहरू कसरी अफिस जाने, कसरी काम गर्न जाने, हिँड्ने ठाउँै छैन, न गाडी आउन सक्छ न मान्छे हिँड्न सक्छ। यति गाह्रो छ, यति गाह्रो छ। मैले हजुरहरूलाई एक सानो एउटा भिडियो बनाएर तपाईँसँग पेस गरौँ भन्ने मैले अहिले म यहाँ नसकी नसकी आएर म यो ठाउँमा आएर म भिडियो बनाएको छु, हेरिदिनु होला। मैले के भन्छु भने सबैजना जतिजना हाम्रो नेपाली हुनुहुन्छ सबैले आफ्नो बालबच्चालाई चाहिँ एकदम ख्याल गरेर राख्नु होला, किनभने अब यो बाढीमा यो पानीले बगाउन सक्छ बच्चाहरूलाई। आफ्नो बालबच्चाहरूलाई सबैले आफ्नो आफ्नो घरमा एकदम ध्यानपूर्वक राखिदिनु होला। र दसैँ आएको छ, दसैँको बेलामा पनि त्यही हो नि, अब ख्याल गर्नु होला। दसैँमा सबैलाई घर जाने मन छ, मलाई छ, हजुरलाई छ, सबलाई छ। भए तापनि यो बर्सात नरोकेसम्म नगइदिनु हुन आग्रह गर्छु, किनभने ठाउँ ठाउँ पहिरो गएर बाढी आएको आइछ, भन्न सकिन्न, केही पनि हुनसक्छ। त्यही कारण हजुर सबैजनाले सतर्क रहनु होला भन्ने म आग्रह गर्छु। हस्, नमस्कार।